नमस्कार। मुलुकको अवस्था जटिल छ। राजनीतिक अवस्था लगभग दलदलमा फसेको देखिन्छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि त झन् अवस्था ठ्याक्कै भन्न सकिने स्थितिमा छैन। कति बेला के हुन्छ, चुनाव हुन्छ कि हुँदैन, अर्को कुनै दुर्घटना हुने हो कि अर्को आन्दोलन हुने हो कि, जबकि 23 र 24 गतेको आन्दोलनका लागि यस्तो खालको विद्रोह होला भन्ने कसैले अपेक्षा गरेका थिएनन्। अहिले पनि कति बेला के हुने हो भन्ने ठ्याक्कै भन्न सकिने अवस्था छैन। चौतर्फी असन्तुष्टिका आवाजहरू उठिरहेका छन्। 23 र 24 गते भएको आन्दोलनपछि बनेको सरकार जेनजीले आफ्नो सरकार हो भनेर अपनत्व लिन सकेको पनि छैन। यद्यपि सरकारले फागुन 21 गते निर्वाचन घोषणा गरेको छ र निर्वाचनका लागि केही प्रक्रियाहरू पनि अगाडि बढेको छ, जस्तो दलहरूले समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। यद्यपि त्यो निर्वाचनमा आयोगमा बुझाएको बन्द सूचीको विषयलाई लिएर नयाँ पुराना सबै पार्टीभित्र असन्तुष्टिका आवाजहरू बरकरार रूपले मुखरित भइरहेका छन्। चुनाव हुने लक्षण हो अथवा यो चुनावका लागि बनेको सरकारले नाटक र नौटङ्की मात्रै गरिराखेको छ। सुरक्षा अवस्था कमजोर छ, हराएका हतियार भेटिएका छैनन्, दलहरू निर्धक्क भएर भोट माग्न जाने अवस्था छैन। यदि फागुन 21 मा निर्वाचन भएन र संसद पुनर्स्थापना भयो भने के हुन्छ? विकल्प राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेर सडकमा एउटा आवाज पनि बुलन्द रूपले आइराखेको छ। त्यो आवाज सम्बोधन भएन भने के हुन्छ? आज अमेरिकाले भेनेजुएलामा एकाएक आक्रमण गरेर सबै कब्जा गरेर त्यहाँका राष्ट्रपतिलाई दम्पतिसहित अर्को ठाउँमा पुर्याएका समाचारहरू सार्वजनिक भइराखेका छन्। विश्व राजनीतिमा विश्वको यो अवस्थामा त देशहरू सुरक्षित छैनन्, हामी आन्तरिक रूपमै सुरक्षित छैनौँ। तीन चर्चित पात्रहरू मिलेर रासोपा बनेको छ, बालेनलाई भावी प्रधानमन्त्री भनिएको छ। के यो सम्भव छ? बालेन प्रधानमन्त्री भए, रवि, बालेन र कुलमानहरू एक ठाउँमा आएपछि साँच्चीकै सामाजिक सञ्जालमा प्रचार गरिए जस्तै मुलुक बन्ने हो? राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था र हिन्दू राष्ट्र भनेर अघि बढिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भ्यागुताको धार्नी कहिले पुर्याउने हो? समग्रमा देशको समस्या समाधान कसरी हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना पुराना नेता राजाराम श्रेष्ठ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरको जिम्मेवारी समेत कुशलतापूर्वक निर्वाह गरेको व्यक्तिमा गनिनुहुन्छ र राजनीतिमा अत्यन्तै निष्ठा र इमान्दारिताको उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्ता व्यक्ति आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, केन्द्रीय सदस्य राजाराम श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद छ।
अब लामो समयको अन्तरालपछि यहाँसँग संवादमा जुटेको छु। के छ चुनावी माहौलले यहाँको पार्टीलाई छोयो कि छोएन? हुन त समानुपातिक सूची बुझाउँदा सबैलाई छोयो, अब भित्रदेखि तपाईँ त धेरै पटक चुनाव पनि नजिकबाट निहालेको, फेस गरेको व्यक्ति, यो निर्वाचन आयोगको सरकारको हरकत हेर्दा भित्रबाट है मुटुदेखि भन्दा फागुन 21 मा चुनाव हुन्छ जस्तो लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
अब जेनजी आन्दोलन पछाडि मुलुक जुन एउटा निश्चित दिशातिर उन्मुख हुनुपर्ने हो, झन् मुलुक अनिश्चिततातर्फ, झन् मुलुक जटिलतातर्फ, झन् मुलुक अन्यलतातर्फ गइरहेको अवस्था छ। जेनजी आन्दोलन पछाडि एउटा परिवर्तन भएको कुरा के हो भने एउटा आफूलाई दुई तिहाई बहुमत प्राप्त छ भन्ने दुई दलको वा मुख्य दुई दल र अन्य दलको चाहिँ सरकार विस्थापित भयो। 84मा हुनुपर्ने चुनाव 82मा हुने भन्ने कुरो भनियो। जहाँसम्म तपाईँले अब फागुन 21मा चुनाव हुन्छ कि हुँदैन भन्ने सवाल छ। आज 61 दिन बाँकी छ चुनाव हुनुको निमित्त। चुनाव भनेको वास्तवमा आम चुनाव कुनै पनि देशको जनताको निमित्त त्यो एउटा राष्ट्रिय चाड, राष्ट्रिय पर्वको रूपमा लिइन्छ। अब हाम्रो देशको सन्दर्भमा अहिले लगभग 2 महिना मात्र बाँकी छ चुनाव हुनुको निमित्त। जनतामा जुन प्रकारको उत्साह, उमङ्ग, जोस जाँगर हुनुपर्ने हो त्यो देखिएको छैन। अब यो निर्दलीय सरकार फागुन 21 गते कुनै पनि हालतमा चुनाव गराउँछु भनेर भनिराखेको अवस्था छ भने अर्कातिर यो संसद विघटन असंवैधानिक रूपमा भयो, संसदको पुनर्स्थापनाको निमित्त भनेर धेरै प्रकारको रिट सर्वोच्च अदालतमा विचार दिन्छ।
सर्वोच्च अदालतले बोलिसकेको अवस्था छैन। अब निर्वाचन आयोग हामी चुनाव गर्न तयार छौँ भनेर लागिराखेको छ।
त्यो त सरकारको निर्देशन त उसले पालना गर्नु पर्यो,
त्यो सबै कुरा अब यद्यपि निर्वाचन आयोग भनेको संवैधानिक निकाय हो, सरकारले दिएको निर्देशन उसले सबै पालना गर्नुपर्छ भन्ने छैन। सरकारले निर्वाचनको मिति तय गरिदियो, घोषणा गरिदियो, त्यो अनुसारको तयारीमा निर्वाचन आयोग लागेको छ। अब सबै तयारीमा लगभग लागिराखेको छ। एउटा आर्थिक रूपमा मात्र कुरो अलिकति तलमाथि परेको जस्तो देखिन्छ। निर्वाचन आयोगले 7 अर्ब रकम मागेको, 4 अर्ब निकासा गर्ने वा निकासा भयो आदि इत्यादि कुरा मात्र छ। अन्यथा निर्वाचन आयोग चुनाव गराउनुको निमित्त तयारी छ। तर त्यो निर्वाचनमा भोट खसाल्ने जनता त नेपाली जनता हो नि। नेपाली जनताले मतपत्र मार्फत भोट खसालेर आफ्नो जनप्रतिनिधि चुन्ने हो, अनि त्यसले सरकार निर्माण गर्ने हो। जसको निमित्त यो जनप्रतिनिधि चाहिने, जसको निमित्त यो सरकार चाहिने हो, ती नेपाली जनतामा उत्साह आएको चाहिँ देखिँदैन। त्यो अन्यलो अनिश्चितता छ। फेरि यो लुटेका खोसिएका हतियारहरू पनि कति बरामद भयो, कति बाँकी छ भनिन्छ। अब जेलबाट भागेका कैदीहरू जो विभिन्न अपराधबाट सजाय भोगिराखेका कैदीहरूलाई सबैलाई त्यो नियन्त्रणमा लिन सकेको अवस्था छैन। यस्तै अवस्थाको बिचमा निर्वाचन घोषणा भएको छ। चुनाव हुने वा नहुने, गर्ने वा नगर्ने भन्ने अवस्थामा छ। अब राजनीतिक दलको त एउटा बाध्यता हो, दल खोलेर बसिसकेपछि चुनाव घोषणा गरेपछि आफ्नो तयारीमा जानु पऱ्यो। कसम कसम चुनाव भइ नै हाल्यो भने अब तयारीमा त जानु पऱ्यो। अब त कतिपय राजनीतिक दलले समानुपातिक सूची, बन्द सूची बुझाए तापनि चुनाव नहोस् भनेर भित्रभित्र पुकारा गरेर बसिरहेको अवस्था पनि छ।
त्यो पनि छ र
होइन भने यो कस्तो अवस्था छ भने चुनावमा कसले के कस्तो मत ल्याउने, कसको राजनीतिक कस्तो राजनीतिक हैसियत के हुने भन्ने अनिश्चित हो।
त्यो हिसाब किताब लेखाजोखा।
यहाँ एकातिर नयाँ नयाँ पुस्ता नयाँ पुस्ताको बिचमा पनि रसाकसी छ भने अर्कातिर नयाँ पुस्ता र पुराना पुस्ताको बिचमा झन् ठुलो रसाकसी छ। के कस्तो हुने भन्ने कुरा छैन। चुनावमा प्रचार गर्नुको निमित्त एउटा स्वतन्त्र प्रकारको वातावरण निर्माण हुन्छ कि हुँदैन भन्ने कुरो पुराना पुस्ताका नेताहरूलाई आशंका छ। कुटिहालिएको भने आफ्नो घरमा त्यत्रो ठुलो राजनीतिक दलका सबैभन्दा ठुलो राजनीतिक पार्टीका ठुला नेता, सबभन्दा ठुलो नेता आफ्नै घरमा कुटिनु पर्यो श्रीमती सहितको। यो अवस्था गम्भीर छ। चुनावमा प्रचारमा जाँदाखेरि कुटाइ पो खाइने हो कि जनताले लखटिने पो हो कि भन्ने कुरा आशंका आदि इत्यादि भन्छ। मैले समग्रमा भन्न खोजेको कुरा के हो भने चुनावको जुन प्रकारको वातावरण हुनुपर्ने हो त्यो वातावरण निर्माण भइसकेको अवस्था अहिले छैन।
अब तपाईँले त्यो वातावरण निर्माण भएको छैन भन्नुभयो, निर्वाचन आयोगले आफ्नो प्रक्रिया अगाडि बढाएको छ, बन्द सूची यहाँहरू सबैले बुझाइसक्नुभयो। आज पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको जुलुस हेर्ने हो भने भव्य छ, एकदमै हर्षोल्लासका साथ, उत्साहका साथ त्यो चुनाव लक्षित गरेर नै सायद उनीहरूले सभा गरे होलान्। राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुहोस् त्यस्तो देखिन्छ, नयाँ पार्टीहरूका नयाँमा हर्क साम्पाङको हेर्नुहोस् त्यस्तै देखिन्छ। खालि दमित भएको र बाहिर निस्किन नसकेको, भाषण गर्न नसकेको, बाहिर जोडिन नसकेको त वर्षौँदेखि राजनीतिमा तर मारेर बसेका पुराना पार्टीका नेता र पुराना पार्टी मात्रै देखियो क्या। नयाँ पार्टी त न डर छ उनीहरूलाई, न मान्छे उपस्थित हुँदैनन् भन्ने छ। उनका पार्टीका मान्छेलाई, कार्यकर्तालाई निर्वाचन चाहिँ उल्लासमय तरिकाले आउने, पुरानो पार्टीलाई नआउने। यहाँ छ नि त गम्भीर कुरा त, अरूलाई त आएको छ
त्यही त मैले भने नि, त्यो पुराना पुस्ताको पुराना दललाई आशंका छ, कस्तो प्रकारको परिणाम आउने हो भनेर आशंका छ।
होइन। अब जस्तो नि, अब एउटा उखान छ, राजा मरेर गद्दी खाली हुँदैन। हुन त हाम्रो देशमा अहिले राजा हटाएका छन् होइन, राजा मरेर गद्दी खाली हुँदैन भने जस्तो। अब पुराना पार्टीले भाग नल्याएर हुन्छ, नयाँ पार्टी उत्साही भएर आइसकेका छन्, पुराना पार्टीका अनुहार मात्रै, दल मात्रै, नाम मात्रै भएका पुराना पार्टीले भाग नल्याए के फरक पर्छ र? पर्छ
होइन, भाग नलिए त कसैले नलियो भने फरक त के फरक पर्छ र, होइन?
हो, चुनाव त आफ्नो प्रक्रियाले हुन्छ नि।
होइन, अब चुनावमा राजनीतिक दलले भाग लियो कि लिएन भनेर भन्दाखेरि त्यो चुनावमा मतपत्र मतपेटिकामा कति पर्सेन्ट खस्छ त्यसले चाहिँ मानिराख्छ, होइन?
हो हो हो,
जनतामा उत्साह भएन, 50% भन्दा कम मतदान भयो भने त्यसको अर्थ रहँदैन।
त्यसको अर्थ भएन।
कुन राजनीतिक दलले भाग लिने वा नलिने भन्ने कुरो त्यसको कुनै ठुलो महत्त्व हुँदैन। जनताले कति सङ्ख्यामा कति उत्साहका साथ मतदानमा भाग लिए कि लिए वा लिएनन् भन्ने कुरो त्यो महत्त्वपूर्ण कुरा हो। अब कति
तपाईँले त्यो उत्साह देख्नु भएको छैन अहिले?
त्यो उत्साह अहिले आएको छैन।
जस्तो राजाको पालामा 61 माघ 19 भन्दा अगाडि त्यो आसपासमा चुनाव भएको थियो यहाँ, त्यो लड्नुभयो होइन,
लडेँ
त्यसबाट मेयर हुनुभयो होइन?
हो,
त्यो बेला थियो उल्लास उत्साह, तपाईँहरू त निर्वाचित भएर तपाईँ त काठमाडौँ महानगरपालिकाको मेयर भएको हो।
होइन, त्यति बेला त्यत्रो तथाकथित जनयुद्ध चलिराखेको बेलामा पनि जनताले भोट हालेकै हुन्, गयो नि भोट हाले नि।
कति मत ल्याएर जित्नुभयो यहाँले त्यति बेला? कति मत ल्याएर जित्नु?
अब मेरो सम्झना अनुसार त्यति बेला अब 25,000 जस्तो लाग्छ मलाई।
काठमाडौँ महानगरपालिका भएको थियो कि उपमहानगर थियो त्यति बेला?
त्यति बेला देशको एकमात्र महानगरपालिका थियो काठमाडौँ। हो हो हो
महानगरपालिका भइसकेको थियो होइन? त्यति बेला 25,000। यहाँको प्रतिद्वन्द्वीले कति ल्याउनु भयो?
हो। मेरो प्रतिद्वन्द्वीले सम्झना छैन।
जे होस् 25,000।
हामी 10-11 जना त्यो मेयरका प्रत्याशी थियौँ।
तपाईँको प्रतिद्वन्द्वी को हुनुहुन्थ्यो?
अब मैले अब त्यो बिर्सिसकेँ त्यो कुरा, समथिङ शाही थरको व्यक्ति हुनुहुन्थ्यो।
निकटतम प्रतिद्वन्द्वी। त्यस 25,000 मत ल्याएर राजाराम श्रेष्ठ काठमाडौँ महानगरपालिकाको मेयर भनेको 61 बेला 61 सालमा 25,000 भने चान्चुने कुरो होइन। त्यो बेलाको स्थिति भनेको साह्रै डरलाग्दो, भोट हाल्न जाने अवस्था थिएन, गए के हुने हो भन्ने स्थिति थियो।
कहाँ माथिबाट 6 इन्च घटाउने, हात काटिने आदि इत्यादि भन्दा भन्दै पनि त्यति भोट खसेको ठुलो कुरा हो।
खस्यो भने
किन जनताले चाह्यो भने त आउँदो रहेछ नि त नि। जति तर्साए पनि, जति धम्क्याए पनि, जति वातावरणलाई त्रसित बनाए तापनि जनताले उत्साह आएपछि त्यसो हुन्छ। अहिले त कसैले धम्क्याएको पनि छैन, तर्साएको पनि छैन, तर जनतामा त्यो प्रकारको उत्साह त्यो दिन भए त्यत्रो भोट कसरी खस्थ्यो त्यो भनेको।
त्यो बेला उत्साह थियो कि थिएन सर?
अब 10-11 जना उम्मेदवारमा विभाजित भएर मैले 25,000 भोट पाएँ भनेपछि त
तर अहिले के भन्छन् भने कतिपय मान्छेले राजाले गराएको चुनाव जस्तो पनि नहुने भयो भन्छन्, अनि किन त्यसो भने होला
अब त्यो राजाले गरेको चुनाव भन्ने कुरा नि त तत्कालीन संविधान अनुसार भएको चुनाव हो। अब राजाले हो भने त सरकार छँदै नै थियो होइन, संविधान छँदै नै थियो, संविधान कानुन छँदै नै थियो। अब निर्वाचन आयोगले नै गराएको त्यो चुनाव हो। त्यो हाम्रो संविधान बमोजिम, तत्कालीन संविधान बमोजिम, अहिले संविधान बमोजिम चुनाव गराउने दायित्व संवैधानिक रूपमा त्यसको दायित्व भन्छ निर्वाचन आयोगले नै हो, निर्वाचन आयोगले नै गराएको हो। मान्छेलाई मन पर्यो भने जे भन्दा नि भयो, मन नपर्दा जे भन्दा नि भयो, अर्थ जे लगाए पनि भयो।
भने त्यो बेला अहिलेभन्दा उत्साह थियो है त
उत्साह नै थियो नि, उत्साह थियो, त्यसमा त कुनै शङ्कै छैन। अहिले हेर्नु न, उत्साह नै छैन भनेको। अब तपाईँले भन्नुभयो त्यो अब त्यो निर्वाचन केन्द्रित कार्यक्रममा चाहिँ जनताको उल्लेख्य सहभागिता तपाईँले देख्ने भनेर भन्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको
त्यो सभामा सहभागिता देख्नु बेग्लै कुरा हो होइन। अब त्यहाँ एउटा चटक देखाएर डमरू बजाएर औषधि बेच्नेहरूले पनि ठाउँ अनुसारको 1000-1200 मान्छे त जम्मा गर्छ नि त नि, एउटा औषधि बेच्नेको डमरू बजाउँछ नि त नि, तिनीहरूले पनि त्यो बाँदर नचाउनेहरूले पनि त 200-400 500-700 1000-1200 मान्छे त जम्मा गर्छ, त्यो भिड गर्छ, भिड जम्मा गर्छ। अब त्यसैलाई नै चाहिँ मानक मानेर चुनावमा उत्साह हुन्छ भन्ने कुरा त भन्न सक्ने अवस्था छैन। अहिले तपाईँको 82मा चुनाव हुने फागुन 21मा, 84मा हुने चुनाव 82मा भएर नेपाली जनताले पाउँछ चाहिँ के कुरो त्यहाँनिर छ होइन। चुनाव भइसकेपछि राम्रा जनप्रतिनिधि आउने, राम्रो सरकार बन्ने, देशमा सुशासन हुने, देशमा स्थिरता हुने, देशमा सुनिश्चितता हुने, देशमा समृद्धि आउने, रोजगारी हुने, उत्पादन बढ्ने आदि इत्यादि भयो भने मानिरहेको छ होइन।
अहिलेसम्म
अहिले आउने भनेको केही फरक अनुहारहरू आउलान् होइन। यसले देश र देशवासीले पाउँछन् के
हो। अब तपाईँ पञ्चायतको
अर्थ त्यसमा हुन्छ।
चुनाव लड्नुभयो कि लड्नु भएन?
म पञ्चायतको पनि एउटा चुनाव लडेको
कति 43 सालको
39 सालको होला। म केटाकेटी जस्तो नि त्यहाँ भर्खर चुनाव लड्नको निमित्त होइन, म काठमाडौँ नगर पञ्चायत भन्थ्यो, त्यति बेला नगर पञ्चायतको उप प्रधान पदको उम्मेदवार।
राष्ट्रिय पञ्चायत सदस्य? ल ठिक छ, तपाईँ पञ्चायतको चुनाव पनि लड्नु भएको। 46 सालको परिवर्तनपछि 48मा भएको आम चुनावबाट 79 सालसम्मको चुनावको हिसाब गर्ने भने 7वटा चुनाव भएछन् हाम्रा। कुन चाहिँ चुनावमा जनताले मत हालेर के पाएको छ र फेरि यो 82को चुनावमा पनि जनता लामबद्ध भएर भोट हाल्न जाने त जनताले त्यसकारण पनि हर्षोल्लास जनतामा, उत्साह जनतामा नआएको हो कि जस्तो मेरो अनुमान के। अब अहिलेसम्म म त रोल्पाको मान्छे, मान्छेहरू खाली खुट्टा पनि लाइन लागेर भोट हालेको पनि देखेको छु, एउटा कछाड र गन्जीसँग लाइन लागेर भोट हालेको पनि देखेको छु। त्यही कछाड र गन्जी लाउनेहरू समूहबाटै उम्मेदवार बनेर कछाड र गन्जी लाउने मान्छे चुनाव जितेर आएर आज आलिसान महलमा बस्ने बाहेक मैले त केही पनि देखाएको छैन रोल्पाली जनताको हो।
त्यही त केवल रोल्पाली जनताको मात्र हुन उमेश रोल्पाको मात्र होइन कि भोट हाल्ने नागरिकहरू सधैँ गरिबबाट झन् गरिब गरिब हुँदै जाने, अनि त्यो गरिब जनताहरूले हालेको भोट पाएर जित्नेहरू चाहिँ दिन दुगुना रात चौगुना धनी हुँदै जाने।
भनेपछि मैले एउटा बिम्ब रोल्पा प्रयोग गरेँ, के पाए त? अनि भोट पाउने चाहिँ धनी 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 हो,
त्यो पनि अकुत सम्पत्ति, यति सम्पत्ति होइन कि जति कमाए पनि नपुग्ने, जति खाए पनि नपुग्ने, जति बेला जति पनि खान सक्ने, जति पनि खान सक्ने, जति बेला पनि खान सक्ने, जसरी पनि खान सक्ने, त्यस्तो अवस्थामा पुगेको छ होइन।
देख्नु हो त घरमा डढेका।
जनतालाई मालिक बनाउने भनेर परिवर्तन गरे होइन यो। जनता मालिक भए त, जनता मालिक भए त होइन भने यो संविधान सभाको निर्वाचन भएर संविधान बनेपछि मुलुकमा स्थिरता हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ भने होइन।
सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने होइन।
मुलुकबाट गणतन्त्र गएर, के अरे राजतन्त्र गएर गणतन्त्र आएपछि मुलुकको अवस्था कस्तो हुन्छ भनेर भन्थे होइन। यो केन्द्रीकृत शासन प्रणाली छ, यो केन्द्रीकृत शासन प्रणालीलाई समाप्त पारेर सङ्घीयता आयो भने कति समृद्धि आउँछ भन्ने कुरा गर्छ। राष्ट्रियता बलियो हुन्छ, स्थिरता हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ भन्थे, भयो त भएन। नेपाली जनताले मालिक भयो त भएन। कुरो के भने त्यही भएर नेपाली जनता अहिले निराश छन्। जे गरे पनि जुन जोगी आए पनि कानी चिरेको भनिन्छ नि नेपाली एउटा उखान, जुन जोगी आए पनि कानी चिरेको भन्ने छ। त्यस कारण 82मा चुनाव हुँदै 84को जनता 82मा चुनाव भएर जनताले केही तात्विक अन्तर होला जस्तो अनुभूति गरेको छैन। अब हामी के भनिरहेका छौँ भने अब राजनीतिक दल, राजा र जेनजी पुस्ता, नयाँ पुस्ताको बिचमा एउटा नवीन समझदारी बनाएर गएर चुनाव गर्यो भनेदेखि त्यसले एउटा अन्तर ल्याउँछ, त्यसले मानिराख्छ, त्यसले मुलुकमा साँच्चीकै स्थिरता ल्याउँछ, त्यसमा साँच्चीकै मुलुकमा शान्ति ल्याउँछ, त्यसले साँच्चीकै मुलुकमा समृद्धि ल्याउँछ। शान्ति र स्थिरता नभइकन मुलुकमा समृद्धि आउन लगभग असम्भव जस्तै छ। त्यसकारण अब हामी स्थिरतातर्फ जानु पर्यो, शान्तितर्फ जानु पर्यो, समृद्धितर्फ जानु पर्यो। अब नेपाली जनता हेपिनु भएन। अब बाह्य शक्तिको दबाब, प्रभाव उनीहरूको तीव्र रूपमा झन् दिन प्रतिदिन बढेर गइराखेको अवस्था छ। देशभित्र पनि नेपाली जनता हेपिएको अवस्था छ। अब नेपाली जनता मात्र सुरक्षित छैन, आफूले ल्याएको व्यवस्थामा ती नेताहरू आफै नेताहरू पनि सुरक्षित भएनन्। कोही हेलिकप्टर चढेर भाग्नुपर्ने, कोही आफ्नै घरमा श्रीमती सहित कुटाइ खानुपर्ने होइन। कतिपय मान्छेहरू त अहिलेसम्म लुक्या लुके छ, मुख बाउन सकेको अवस्था छैन। आफूले ल्याएको व्यवस्थामा आफू सुरक्षित छैन भनेपछि यो व्यवस्थाबाट नेपाल र नेपालीको जनताको मात्र अब कल्याण छैन, अब ती नेताहरूको पनि कल्याण छैन भन्ने कुरा त प्रश्न हो नि। त्यसकारण 84को चुनाव 82मा गरेर त्यति परिवर्तन गरेर मुलुक र मुलुकवासीले यसको परिवर्तनको अनुभूति, सकारात्मक परिवर्तनको अनुभूति गर्न पाउँछन् भन्ने कुरामा विश्वासै छैन। त्यही भएर चुनावमा यो अहिले फागुन 21मा हुने चुनावमा उत्साह नभएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
अब तपाईँले उत्साह जनतामा देख्नु भएन, जनताले अहिलेसम्म हालेको मतबाट केही कुरा नपाएपछि तपाईँले भने जस्तो गरिब मत हाल्ने झन् गरिब हुँदै जाने, मत पाएर जाने झन् धनी हुँदै जाने स्थिति आयो, त्यसकारण यो सम्भव छैन भन्नुभयो। अब राप्रपाले, तपाईँ त राप्रपा पार्टीमा प्रतिनिधित्व गर्नुहुन्छ, राप्रपाको जिम्मेवार पदमा पनि पटक पटक बसेर आफ्नो काम गरिसकेका मान्छे, राप्रपाले केही कुराहरू अरूभन्दा फरक भन्छ क्या।
म छु, राप्रपा छु
जस्तो अहिले तपाईँले नवीन समझदारी भन्नुभयो, अब त्यो नवीन समझदारी मूर्त छैन, अमूर्त छ, कस्तो खालको नवीन समझदारी हो? अनि सम्वर्धनवाद भन्छ राप्रपाले कहिलेकाहीँ, त्यो सम्वर्धनवाद भने कस्तो सम्वर्धनवाद हो होइन? अनि तपाईँहरू जसरी अगाडि बढिराख्नु भएको छ राप्रपाले यो राज संस्था हिन्दू राष्ट्र पनि भन्दै आएको छ, चुनाव पनि लडिराखेको छ, गणतन्त्रमा पनि स्वीकार्य जस्तो गरेर आइराखेको छ। यो गोलमोटल जस्तो भएन र राप्रपाको कुरा भने अहिले पनि अरू पार्टीका शीर्ष नेताहरूले गएर प्रधानमन्त्री नभेट्दै नस्वीकार्दै तपाईँको पार्टीका अध्यक्ष अथवा शीर्ष नेताहरू गएर सुशीला कार्कीलाई भेटेर नवीन समझदारी, राजा, जेन्जी र दलको कुरा गर्नुभयो। यो के हो खासमा? राप्रपाले प्रष्ट भन्दाखेरि यता अनि निर्वाचन आयोगमा गएर प्रक्रिया पनि सबै गरिराख्नु भएको छ, अनि यो स्वीकार पनि गरिरहनु भएको छैन फेरि सबै कुरा खास के हो?
होइन। राप्रपा जति आफ्नो राजनीतिक विचार, सिद्धान्त, नीतिमा स्पष्ट कुनै पनि राजनीतिक दल छैन। राप्रपाले कहिले पनि कहिले गणतन्त्र कहिले राजतन्त्र भनेर भनेन। राप्रपा सधैँ नै यो मुलुकको सर्वोत्तम हित र स्वार्थको निमित्त सबैलाई स्वीकार्य हुने र निष्पक्ष तरिकाको राज संस्था चाहिन्छ भनेर सुरुदेखि भन्दा अहिलेसम्म भनिरहेको छ। अब कतिपय राजनीतिक दल अहिले गणतन्त्र भन्नेहरूले त राजाको पाउमा मोहर चढाएको पनि त हो नि। त्यो माछा आए भित्र हात, साँप आए बाहिर हात गर्ने खालको राप्रपा होइन। अन्य राजनीतिक दल बरु धुलमिल छ, गोलमटोल छ उनीहरूको नीति विचार सिद्धान्त। आफूलाई फाइदा हुने भयो भने जे पनि मान्न तयार, आफूलाई फाइदा नहुने भयो भने अर्कै सोचाइ राख्ने त्यो अवस्थाको राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। अब यहाँ अहिलेको नेपालको राजनीति तपाईँले हेर्नुहोस्, देश बनाउने, जनतालाई सुख सुविधा दिने, देश र जनताले बलियो बनाउने प्रकारको राजनीति अहिले भइराखेको छ। यहाँ त आफू बन्ने, आफ्नो परिवार बनाउने, परिवारको निम्ति राजनीति गर्ने, अनि आफ्नो गुट उपगुट को निमित्त, आफ्नो वास्तवमा भन्ने हो भनेदेखि आफ्नो राजनैतिक दललाई बनाउनुको निमित्त पनि त्यति धेरै कसरत र मेहनत गरेको पाइँदैन। आफू बन्ने, आफ्नो परिवार बनाउने, आफ्नो परिवारको निमित्त राजनीति गर्ने पनि कैयौँ शिरखस्त नेताहरू हामीले यहाँ देखिराखेका छौँ, होइन? अनि देश बनाउनुको निमित्त मेहनतै नगर्ने, कुनै भिजनै नराख्ने, कुनै दृष्टिकोणै नराख्ने, कुनै बुद्धि नै नलगाउने, अनि कहाँ देश बन्छ र भनेको? कति बुद्धि लडाएर, कति मेहनत परिश्रम गरेर देश बनाउँछु भनेर भन्दाखेरि त गाह्रो छ। केवल आफ्नो पार्टी बनाउनुको निमित्त, परिवार बनाउनुको निमित्त, आफू बन्नुको निमित्त राजनीति केन्द्रित छ। अब त्यस्तो अवस्थामा मुलुक बन्न चाहिँ गाह्रो छ। अब जहाँसम्म तपाईँले भन्नुभयो यो सम्वर्धनवादको कुरो, यो मुलुक बनाउनुको निमित्त केवल एउटा राजनीतिक दलको प्रयासले मात्र पर्याप्त हुँदैन। अहिले यति मुलुक जटिलतातर्फ गइसकेको छ, यति भयावह अवस्थाबाट देश गुज्रिराखेको छ, यावत समस्याहरूलाई समाधान गर्नुको निमित्त केवल एउटा कुनै पनि राजनीतिक दलको एक्लो प्रयासले मात्र सम्भव छैन। त्यसको निमित्त नयाँ पुस्ता र पुरानो पुस्ता वा परम्परागत शक्ति र नयाँ शक्तिको बिचको समागम ले नै यो मुलुक बनाउन सम्भव छ। त्यसैलाई हामीले चाहिँ सम्वर्धनवाद भनेर भनिराखेका छौँ। अब यहाँ कतिपयले निषेधको राजनीति गर्ने कुरा गरिरहेछ, होइन? निषेधको राजनीति भनेको लोकतन्त्रको निमित्त त्यो बिख साबित हुन्छ, त्यो लोकतन्त्रलाई मार्छ त्यसले। त्यो त निषेधको राजनीति भने सबैको सहभागितामूलक राजनीतिले लोकतन्त्रलाई नै बलियो बनाउँछ र त्यो समुन्नत लोकतन्त्रले सबैलाई समाहित गरेर लिएर जाने, सबैको सहभागिता भएको लोकतन्त्र त्यो समुन्नत लोकतन्त्र हो। त्यो समुन्नत लोकतन्त्रले मुलुक बनाउन सम्भव हुन्छ। अब त्यो निषेध गरेर तपाईँलाई त्यो भित्र आउनै नदिने, तपाईँलाई छेकबार लगाउने, राजनीतिक छेकबार लगाएर मुलुक चलाउँछु भन्ने कुरा सम्भव छैन। त्यो यो लोकतन्त्रको गुण होइन, त्यो लोकतन्त्रको विशेषता होइन।
जस्तो नवीन समझदारीको कुरा गर्नुभयो, यहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको विषय उठायो, राज संस्थालाई पनि समेट्ने भन्यो। हिजो राजालाई दाम चढाउनेहरू पनि आज राजा विरोधी भएर आएका छन्। हिजो दाम चढा भने अघि एउटा यहाँले शब्द प्रयोग गर्नुभएको थियो, माछा देख्दा भित्र हात, सर्प देख्दा बाहिर हात भन्नुभएको थियो नि। यो यहाँहरूमा नि त चरितार्थ होला नि। जस्तो उनीहरू हिजो राज संस्था हुँदा अथवा राजा रहँदा राजालाई दाम चढाए, त्यो बेला राज संस्था थियो मुलुकमा। राजा हिजो पञ्चायत हुँदा पञ्चायतमा जनपक्षीय भएर पनि उठे, उठेनन् र उठे नि, पार्टी छोडेरै उठे, पछि आफ्ना आफ्ना पार्टीमा फर्के। त्यो राजा हुँदा दाम चढाउनु त्यति बेलाको नियमअनुसार उनले चढाए, राजा माने। अहिले पनि उनका खल्तीमा त्यही राजाको बेलाका नागरिकता होलान्, होइन र? श्री 5को सरकार लेखा होला नागरिकतामा पनि। अब राज संस्था गयो भने नागरिकता च्यात्न पनि भएन। अब राज संस्था फाले, होइन? अब अहिलेको परिप्रेक्ष्यमा उनीहरू राजा मानिन, तर तपाईँहरू हिजो पनि राजा मान्नुभयो, अहिले पनि राजा भनिरहनु भएको छ। बिचमा उनीहरूको मन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो, यही गणतन्त्रमा चुनाव पनि लडिरहनु भएको छ। तर तपाईँहरूमाथि उठ्ला नि त प्रश्न, उठ्दैन?
प्रश्न उठ्न सक्छ।
हो कि? अब
राप्रपाले जे जति गर्यो, 2047 साल जेठ 15 गते स्थापना भएको राप्रपाले जे जे गर्यो त्यो सबै ठिक गर्यो भनेर म भन्दिनँ। यदि राप्रपाले कुनै पनि गल्ती नगरेको भए तपाईँले भने झैँ जानु नहुने ठाउँमा गयो, नजानुपर्ने ठाउँमा गएर को कारण गयो, त्यसले गर्दाखेरि राप्रपालाई घाटा भएको छ। नत्र अहिले सबै राजनीतिक दल, तत्कालीन माओवादी र सात दलको मार्गचित्र, उनीहरूको जुन 12 बुँदे समझदारी छिमेकी मित्र राष्ट्र भारतमा देश बाहिर गएर उनीहरूले समझदारी गर्यो, त्यो समझदारी अनुसारको मार्गचित्र त पूर्ण रूपमा असफल भयो नि। पूर्ण रूपमा असफल भएपछि विकल्पको रूपमा रहेको राष्ट्रवादी प्रजातान्त्रिक शक्ति भनेको राप्रपा हो। राप्रपा अहिले सबैभन्दा ठुलो दल हुनुपर्ने, सबैभन्दा अग्रणी शक्ति हुनुपर्ने हुन नसकेको कारण छ राप्रपाले विगतमा केही गल्ती गरेको छ, त्यो गल्तीको परिणाम भोग्नै पर्छ। जसले जे काम गरे पनि त्यसको परिणाम भोग्नै पर्छ। अब जहाँसम्म तपाईँले यो पहिला राज संस्था थियो, मोहर राखेर ढोग्न गए, अहिले राज संस्था छैन भने पनि फेरि अस्ति जेनजी आन्दोलनले अप्ठ्यारो पर्दाखेरि आफ्नो ज्यान नजोगिने कि भन्ने अवस्थामा राजा त खोजे नि फेरि ती राजनीतिक दलका नेताहरू। हिजो जसले राजाको पाउमा चाँदीको मोहर चढाए, पछि गणतन्त्र गणतन्त्र भन्ने कुर्लिँदै हिँडे, तिनीहरूले फेरि राजा त खोजे नि त फेरि है। राजा आइदियो त हाम्रो ज्यान जोगिन्छ त भने नि, राजाले दलको सहमति हुन्छ भने म आउँछु, होइन भनेदेखि म अहिले आउँदिनँ भनेर राजाले भन्नुपर्ने अवस्था त आयो नि त नि, होइन? आफूलाई पर्दा गाह्रो पर्दाखेरि त राजा खोज्दो रहेछ नि त भनेको हिजो गणतन्त्र भन्नेहरूले पनि, किन राजा भएपछि सुरक्षित हुन्छ भन्ने कुरा त्यो अनुभूति त भयो नि त नि भनेको। त्यो भनेको के भने राज संस्थाको आवश्यकता त रहेछ त, मुलुक जोगाउनुको निमित्त मात्रै होइन, मुलुकमा बस्ने ठुला नेताहरूको प्राण रक्षाको निमित्त पनि राजा चाहिन्छ। आखिर गुहार गर्न त जाने ठाउँ त चाहियो, त्यो ठाउँ कहाँ हो भनेर राज संस्था त रहेछ भन्ने कुरा त अहिले
यो सत्य कुरा हो त। यो कतिपयले यो चाहिँ गलत कुरा आयो भनिरहेछन्।
त्यो मेरो मुखबाट भने होइन, तपाईँको मुखबाट भने होइन, मुलुकको जिम्मेवार प्रधानमन्त्री भइसकेका व्यक्तिहरूबाट आएको कुरोहरू।
त्यो त यसो रहेछ नि त, अर्को ढङ्गबाट नि हेरौँ न। त्यत्रो गराइसकेपछि राजालाई राज संस्थामा फर्किन्छ, तपाईँहरू गद्दीमा आउनुहोस् भनेर भनेर सम्पूर्ण त्यो दोषको भारी राजाको टाउकोमा बोकाइदिन खोजेका रहेछन्। त्यो त दुई तरिकाले हुन्छ क्या।
खैर जेसुकै होस्, राजा चाहियो, राज संस्था चाहियो, राजाको आवश्यकता महसुस गरेर राजा आउनु पर्यो भन्ने कुरो प्रस्ताव त आएको हो रहेछ त नि।
यो त उनीहरूको कुटिल, यो त उनीहरूको कुटिलता रहेछ क्या राजालाई फसाउन। धन्न राजाले त्यहाँ फस्नु भएन, नत्र त राजा गद्दीमा आएर बसेको भए अहिले तपाईँ र मैले संवाद गर्दा यो सम्पूर्ण दोष त राजाले गरेका रहेछन्, बच्चा मार्ने पनि राजा रहेछन्, यत्रो आगो लाउने विध्वंस गर्ने पनि राजा रहेछन् भनेर राजाको टाउकोमा यिनीहरू दोष हाल्न चाहन्थे। जसरी 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, कसले गर्यो के गरे त्यसको छानबिन गरेर राजालाई कारवाही गरे हुन्छ, दोष लाउँछ नि कहिलेकाहीँ। यो त सजिलोको लागि राजा ज्ञानेन्द्रलाई राजा ज्ञानेन्द्रको टाउकोमा दोष थुपर्नलाई गरेको नेपाली जनताले बुझे, षड्यन्त्र त गरे हो नि त राजाको टाउकोमा हाल्दैन, होइन र?
होइन, त्यो जेनजी आन्दोलन सकिसकेपछि त्यो 23 गतेको त्यो नरसंहार र 24 गतेको त्यो त्यत्रो जन र धनको क्षति त्यत्रो आग लागि पछाडिको मात्र कुरा हो नि। अब त्यो त्यसपछि त्यो आगो लगाइसकेपछि त्यत्रो मान्छे मरिसकेपछि राजालाई गुहार्न जाँदाखेरि राजा पुनर्स्थापित भयो भने राजाले त्यो दोष आउने कुरा चाहिँ त होइन।
तर
उनीहरूको भित्री मनसा जेसुकै भए तापनि नेपाली जनताले त्यसरी चाहिँ पत्याउँदैनन्। राजाको टाउकोमा दोष राखेर घटना भइसकेको छ, त्यति बेला राजा थिएन, त्यति बेला प्रधानमन्त्री अर्कै व्यक्ति थिए होइन, गृह प्रशासनको जिम्मा लिने व्यक्तिहरू अर्कै थिए, पुलिस प्रशासनको जिम्मा लिने व्यक्तिहरू अर्कै नै थिए होइन। त्यसमा राजालाई दोष लगाएर नेपाली जनताले मान्ने पक्षमा चाहिँ मलाई त्यो छ जस्तो मलाई लागेन, नेपाली जनताले मान्ने अवस्था थिएन त्यो।
अब के देख्नुहुन्छ त तपाईँले, चुनाव जसरी नै गरे भने समाधान हुन्छ? जस्तो अहिले के लाग्छ भने चुनाव गर्नेतिर लागे जस्तो देखिन्छ यो सरकार, भन्नुभयो नि प्रधानमन्त्रीले सेना परिचालन गरेर।
होइन, यो चुनाव गराउनु त सरकारको बाध्यता हो। अब यो अब हुन त यो अब यो सरकारको संवैधानिकतामाथि प्रश्न नगरौँ होइन। अब यो सरकार संवैधानिक छ भनेर भनेदेखि अब कोही कसैले पत्याउनेवाला छैन। अब यो संसदको सदस्य नभएको व्यक्ति बढीमा 6 महिनाभन्दा बढी मन्त्री हुनै पाइँदैन। अब हेऱ्यो कि 6 महिनाभन्दा बढी मन्त्री भएर फेरि अर्को संविधानको धारा उल्लङ्घन गर्नु पर्यो। यो प्रधानमन्त्री बन्ने चुन्ने भनेको संविधानको धारा 76 बमोजिम प्रतिनिधि सभाको सदस्य भएको व्यक्तिलाई हो। अब त्यो त उल्लङ्घन भइ नै गयो, नाघि नै गयो होइन। अब प्रतिनिधि सभा विघटन भएको अवस्था छ, अब त्यसमा पनि चुनौती दिएर सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ। त्यसकारण चुनाव हुन्छ वा हुँदैन भन्ने कुरो अझ पनि अन्यल छ, अनिश्चित छ, भन्न सक्ने अवस्था नै छैन। अब सरकारको कर्तव्य त म चुनाव गराउँछु भनेपछि चुनाव गराउन नसकेको दिन चुनाव हुँदैन भनेपछि त पद छोडेर त जानुपर्ने अवस्था छ त नि।
अनि चुनाव भएन भने हुन्छ के त देशमा?
चुनाव भएन भने के हुन्छ? चुनाव भएन भनेदेखि त्यही त चुनाव हुन सक्ने अवस्था पनि छैन होइन।
भएपछि के हुन्छ पनि थाहा छैन, नभएपछि
हो, त्यसपछि देशलाई स्थिरतातर्फ लैजानलाई, देशमा शान्ति ल्याउनुको निमित्त राजा र राजनीतिक दल र नयाँ पुस्ता, यो जेनजी पुस्ताको बिचमा समझदारी बनाएर जानुपर्छ। त्यसमा होइन,
के हो त्यो नवीन समझदारी भनेको? राज संस्था पुनर्स्थापित गर्ने भन्न खोज्नुभयो
त्यो त नवीन समझदारी भनेको यो हो भनेर मैले मात्र भनेको कुराले गर्ने हो भनेदेखि त्यही त तिनवटा तिन थरी बस्नु पर्यो, राजा पनि बस्नु पर्यो, राजनीतिक दल पनि बस्नु पर्यो, नयाँ पुस्ता पनि बसेर सम्मेलन गरेर छलफल गर्नु पर्यो, कसरी देशलाई निकास दिने भन्नेतर्फ त छलफल गर्नु पर्यो होइन।
दलहरू पनि, त्यो कसले कल गर्ने? त्यो राजा, दल अनि जेनजी बसेर त्रिपक्षीय सहमतिबाट जुन निकास निकाल्ने भन्नुभएको छ तपाईँले, त्यो आह्वान गर्ने। जस्तो 62-63को आन्दोलन भयो, एउटा राजा हुनुहुन्थ्यो, राजसत्ता थियो र उहाँले संसद पुनर्स्थापना गरिदिनु भयो।
सुन्नुहोस्, यो कसले आह्वान गर्ने भन्दा पनि देशको स्थितिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब यो आह्वान कसले गर्ने?
देश राम्रो दिशा, राम्रो गतितर्फ गइराखेको छ, अहिले देश विध्वंसतर्फ गइराखेको छ। यस्तै चाला हो भने देशमा सिभिल वार हुने, गृहयुद्ध हुने खतरा बढेर गइराखेको छ। त्यसमा अनि त्यसपछि नेपाली मारकाट गर्नुपर्ने अवस्था आउन सक्छ। अब यो राजा, राजनैतिक दल र जेनजी पुस्ताको बिचमा छलफल गराउने कसले? यो परिस्थिति, देशको परिस्थितिले, समयको मागले गराउने हो। बेलामै बुद्धि पुर्याएन भने देश विध्वंसमा जान सक्ने अवस्था छ, देश गृहयुद्धको दलदलमा फस्न सक्ने अवस्था छ। त्यसलाई जोगाउनुको निमित्त बुद्धि पुर्याएर यो तीनवटा शक्तिको बिचमा छलफल चलाउनु पर्यो।
त्यही त अब
त्यो राम्रो राम्रो कामको थाल्ने सुरुवात जसले गरे पनि हुन्छ, त्यो दलले गरे पनि हुन्छ, जेनजी पुस्ताले गरे पनि हुन्छ। राजाले त भनिसकेको छ दलको सहमति भयो भने म आउँछु भन्ने भनेकै छ। अब दलले पहल कदमी लिनु पर्यो यसमा।
तपाईँहरूले यसको प्रयास थाले हो, जस्तो तपाईँहरूबाट फुटेर जानुभएका कमल थापा राप्रपासँग मिल्नुभयो केही दिन अगाडि, उहाँले एउटा कुरा बोल्नु भएको छ, देशका दुईटा पूर्व प्रधानमन्त्रीहरूले मलाई फोन गरेर राजासँग कुरा गरिदिनु पर्यो र हामी राजा मान्न पनि तयार छौँ भनेर भन्नुभयो। तपाईँले सुन्नुभएको छ नि
उहाँले त्यसो भन्नुभएको मैले पनि सुनेँ।
होइन? के कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्नु, हुन त उहाँ पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो, एकै ठाउँ नै हो, अब के कुराले मिल्नु भएन, कहाँबाट छुरा घोप्यो, कसले के गर्यो, कुन थालमा कसले बाक्लो दाल खायो, त्यो तपाईँहरू भित्र कुरामा म जान चाहेन, म पटक पटक कुरा गरेको छु। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा फर्किनु कुनै अर्थपूर्ण छ? उहाँले जुन कुरा बोल्नुभयो त्यसले कुनै अर्थ राख्छ, माने राख्छ?
अब युनिटी is strength, एकता नै बल हो भन्ने कुरा मैले केटाकेटीदेखि नै सुनेको हो। एउटा युनिटी भएको छ, त्यसले बल थपिएछ, तागत थपिएछ। फेरि म अरू जस्तो युनिटी भयो, दुई पार्टी बिच एकता भयो, अब यो राम्रो भयो भन्ने कुरा मात्र होइन। दुई पार्टी बिचको एकता भएर अहिले केवल राप्रपालाई मात्र फाइदा भयो भने जनताले के पाउँछन्?
त्यही त, तपाईँहरू मिल्दा
जनताले के पाउने भन्ने कुराले अर्थ राख्छ। एउटा राष्ट्रवादी शक्ति मुलुकको जो एउटा जर्जर अवस्थाबाट अहिले गुज्रिराखेको जुन अवस्था छ नि मुलुकको, त्यो अवस्थाबाट पार गराउनुको निमित्त राष्ट्रवादी शक्ति मिलेको छ। एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता तड्कारो रूपमा परिरहेको अवस्थामा दुई पार्टीको बिचको एकता भएको छ। त्यसले त केही आशा त पलाउनु स्वाभाविकै हो नि, होइन? मिलेपछि त बल हुन्छ नि, तागत हुन्छ नि, बल त्यो मिल्नुमा त मिलेको छ, केही हुन्छ कि भने एउटा
तर तपाईँहरू मिल्दा पनि त्यस्तो खासै केही फरक भए जस्तो लाग्दैन, फुट्दा पनि केही फरक भए जस्तो लाग्दैन। तपाईँहरूको मिलाइ र तपाईँहरूको फुटाइलाई जनताले खासै रुचि दिए जस्तो लाग्दैन। आफ्नो तरिकाले फुटिरहनु भएको हुन्छ, जुटिरहनु भएको हुन्छ, के माने राखेर?
त्यही त म त्यही त भन्दैछु नि, हाम्रो एकताले जनतामा उत्साह थपिनुपर्छ। जनताको निमित्त केही भलो हुने काम हाम्रो एकताले बल पुर्याएर गर्न सक्ने अवस्था भयो भने यो एकताको अर्थ रहन्छ त मैले आफैले भनिरहेको छु नि।
अब देशका जनता भन्दा नि तपाईँ राप्रपाका नेता कार्यकर्ता कति उत्साही हुनुहुन्छ कमल थापा र राजेन्द्र लिङ्गदेन एक ठाउँमा आउँदा
पार्टीमा एउटा सामान्य कार्यकर्ताको प्रवेश हुँदाखेरि त कति उत्साह हुन्छन् मान्छेहरू भने अब दुईवटा पार्टीको एकता भएको छ, उत्साह नहुने भन्ने कुरा नै छैन।
कति बलियो बनायो तपाईँहरूको त। अब त्यत्रो विवाद, धवल शमशेर र प्रकाश चन्द्र लोहनी जहिले असन्तुष्ट होइन, अब कहिले कसले कारवाही गर्यो भनेर निर्वाचन आयोगमा उजुरी गर्न गएको छ, कहिले नवराज सुवेदीलाई कारवाही भयो भनेर जानुभएको छ, गर्न त तपाईँहरू त्यहाँ गरिरहनु भएको थियो, त्यही भित्र भएका त मिल्न सक्नु भएको थिएन। अब अर्को त्यो जुत्तामा सधैँ एउटा ढुङ्गा पऱ्यो भने खुट्टाले कहिले सन्चो पाउन्न, सानो भए पनि ठुलो भए पनि। कमल थापा जहिले पनि त्यो ढुङ्गो जस्तो अप्ठ्यारो मात्रै पारिरहने, पार्टीमा जहिले पनि दुखाइरहने। अब उहाँ थपेपछि झन् कस्तो होला हेर्नुहोस् त।
होइन, अब
त्यसै पनि दुखेको कपाल झन् डोरी लाएर दुखाउनु भएको छ तपाईँहरू।
होइन, अब त्यो पार्टी फुटपछिको पीडा कस्तो हुँदो रहेछ भने त भोगिसकेपछि अब थप पीडादायी काम होला जस्तो मलाई लाग्दैन। अब मिलेरै जान्छ।
उहाँले मलाई कुनै पद पनि चाहिन्न, प्रतिष्ठा पनि चाहिन्न, खालि राप्रपाको कार्यकर्ता भएर बस्न पाए हुन्छ त भन्नुभएको छ। तर गीतालाई पनि धोका दिने मान्छेले अब विश्वास गर्न गाह्रो हो कि कमल थापाको।
अब हिजो के भयो फेरि पनि त्यही हुन्छ भन्ने कुरा नसोचौँ, अलि सकारात्मक सोचौँ, सकारात्मक सोचौँ।
तर धेरै पटक भएको छ, धेरै पटक भएको छ नि,
अब 5 पटक भयो होला, 6 पटक हुँदैन होला।
त्यही आशा गरौँ होइन। तर हेर्नुहोस् त, अहिले समानुपातिकको सूची बुझाउनु भयो, काङ्ग्रेस र एमाले त सधैँभरि यस्तै काम गर्ने हुन्, उनले व्यापारीलाई बनाउँछन्, आफ्नालाई बनाउँछन्, आफन्तलाई बनाउँछन्। योभन्दा अगाडि 55 जोडी संसद भवनभित्र थिए समानुपातिकबाट आएका श्रीमती सहित, होइन? कोही लोग्ने समानुपातिक, कोही श्रीमती, कोही गर्लफ्रेन्ड, कोही बोयफ्रेन्ड, कोही साला साली जम्मै गरे। काङ्ग्रेस एमाले माओवादीले गर्नु गरे
यो समानुपातिक भन्ने व्यवस्थाको व्यापक दुरुपयोग हिजोबाट भइराखेको, अहिले पनि त्यस्तै देखिरहेको।
भइराख्या हो। अब अहिले आएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यसैमा गिजो लिएर हैरानमा छ। गोल्ड स्टार जुत्ताको साउदेखि लिएर रवि लामिछानेको धरौटी राख्दिनेसम्मले त्यो पाए। तपाईँहरूको पनि बाँकी रहेन। तपाईँहरूको पार्टीका प्रवक्ता रहेका ज्ञानबहादुर साईले त प्रष्टसित लेखेरै विरोध गरे। बुद्धिमान तामाङको कान्छी श्रीमती खुसबु ओली नामै तोकेर भनेको छन् है। राप्रपालाई पनि छोयो त, हेर्नु तपाईँहरूले पनि कस्तो सूची बुझाउनु भएछ।
अब राप्रपाले बुझाएको बन्द सूचीमा 100% सन्तुष्टि छ भनेर म पनि भन्दिनँ, केही असन्तुष्टिहरू छन्। अब कसैले कहाँ गएर प्रकट गरे, कसैले कहाँ गएर प्रकट गरे होइन। 100% सन्तुष्टि छैन। 100% सन्तुष्टि बनाउन गाह्रो पनि हुन्छ होइन। योभन्दा बढी राम्रो बनाउन सकिन्थ्यो होला, योभन्दा बढी सन्तुष्ट हुने प्रकारको बन्द सूची तयार गर्न सकिन्थ्यो होला होइन, विविध कारणले सकिएन होला। 100% सन्तुष्टि छ भनेर म पनि भन्दिनँ।
छैन है। तपाईँ पर्नु भएन? तपाईँ पर्नु भएन?
मैले पढ्ने प्रयासै गरिनँ। म मिल्यो चुनाव हुने भयो सब भयो भनेदेखि म प्रत्यक्षमा चुनाव लड्ने मनसाय राखेर बसेको छु।
ए प्रत्यक्षमा तपाईँको नाम सिफारिस भएको छ?
भयो, नाम सिफारिस भएको छ, सबै प्रबन्ध मिल्यो भनेदेखि चुनाव हुने भयो भने, राम्रो वातावरण भयो, जनताले उत्साहका साथ भाग लिने अवस्था भयो भने प्रत्यक्षमा प्रतिस्पर्धा गर्छु।
चुनाव भयो भने कुन क्षेत्रबाट? काठमाडौँको।
यो काठमाडौँको 6 नम्बर क्षेत्र जहाँ म बसोबास गरिरहेको छु।
यहाँलाई अग्रिम बधाई तथा शुभकामना पनि छ।
ल, धेरै धेरै धन्यवाद, धन्यवाद।
यहाँले टिकट पाउनुहोस् पहिला, चुनाव होस्, चुनाव भएपछि जितेर आउनुहोस् र देशका लागि केही गर्नुहोस्। म मेरो व्यक्तिगत तर्फ
म मेरो क्षेत्रबाट म प्रतिस्पर्धा गर्छु, म उठ्छु भनेर भन्यो भने सायदै म टिकट नपाउँला।
पाउने सम्भावना छ। जित्ने सम्भावना चाहिँ कति छ? जित्ने सम्भावना
जित्ने सम्भावना नगरी चुनावमा लड्ने निम्ति म जान्छु होला त। जित्ने सम्भावना त प्रचुर मात्रामा छ नि।
तपाईँ कुनै चुनाव लड्नुभयो त्यहाँ गणतन्त्र आएपछि 64को संविधान सभा लड्नुभयो?
गणतन्त्र आइसकेपछि म 64को निर्वाचनमा पनि प्रतिस्पर्धा गरेको छु, 70 सालको निर्वाचनमा पनि प्रतिस्पर्धा गरेको छु।
अनि नजित्ने चुनाव त लड्नु भएको रहेछ नि त,
कस्तो अब जित्ने जित्ने जितको नजिक त पुग्यो नि।
पुग्नुभयो?
हो।
यसपालि तपाईँले जित्नुपर्छ, तेस्रो पटक चाहिँ तपाईँ गोल हान्नुपर्छ। हाम्रो पनि शुभकामना छ। तपाईँ इमान्दार निष्ठावान नेताको रूपमा परिचित हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
म लामो समय तपाईँसँग मेरो सङ्गत छ, तपाईँले जित्नुपर्छ, तपाईँ जतिको मान्छे।
देश र जनताको हितमा मेरो मन वचन कर्मले, मेरो बुद्धि विवेकले भ्यासम्म मैले गरेको छु। देश र जनतालाई बेइमानी हुने, देश र जनताको अहित हुने काम मैले आजसम्म गरेको छैन। त्यसकारण म चुनावमा जित्छु भन्ने मलाई एउटा आत्मविश्वास छ। त्यो आत्मविश्वासका साथ चुनावको मैदानमा जाने हो नि।
भनेपछि
यहाँ कति कति देश र जनताले बेमानी गर्ने, अकुत सम्पत्ति कमाउने, देशलाई लुट्ने मान्छे त चुनावमा जित्छु भनेर गइराखेको छ। अहिले त जनतामा चेत खुल्या छ, चेत खुल्या छ।
पैसाले हो नि त चुनाव जित्ने।
अब पैसा अब त पैसा जम्मै डराइसक्यो नि, कति यहाँ विदेशमा लग्यो, यहाँ ल्याउनै नसकिने अवस्था छ होइन। अब त्यो
तपाईँ के मान्छेसँग छ र यहाँ चुनाव लड्ने त पैसोसँग छ। तपाईँ कति पैसो थुपार्नुभयो भन्ने कुरो।
होइन, पैसा उनीहरूको खान्छ, भोट हामीलाई दिन्छ नि त नि।
अब अर्को त्यो तपाईँले भनेको कुरा माने ल, जनता काठमाडौँको जनता एकदम चेतनशील छ र अचम्मको पनि छ। जोगमेर श्रेष्ठले नानीमैया दाहालसँग चुनाव हारेको ठाउँ होइन र काठमाडौँ
नानीमैयासँग चुनाव उहाँले हार्नुभयो होइन। त्यति बेला काठमाडौँको 2 सिट र जिल्लाभरिकाले दुईजना उम्मेदवार भोट खसाल्न पाउनेमा एकजना पहिलो भोट ल्याएर नानीमैयाले जिते कि होइन, दोस्रोमा चाहिँ जोगमेर श्रेष्ठले। त्यति बेला दुवैजना जितेको हो।
जिते, हार्नु भएन।
होइन होइन,
जो नानीमैयाले चुनाव जिते ठाउँ चाहिँ हो
नानी म तपाईँलाई भोट सङ्ख्यै भनिदिन्छु नि। नानीमैयाले 65,777 ल्याएर जितेको काठमाडौँमा, जोगमेर श्रेष्ठले 29,741 ल्याएर जितेको,
भने जोगमेर भन्दा पनि नानीमैयाले धेरै मत ल्याएको ठाउँ होइन, त्यस्तो ठाउँ हो नि त यो।
ल्याएको त्यति बेला ल्याएको हो।
त्यसकारण यहाँको मतदाता अब चेतनशील पनि छन्।
त्यो अलग परिस्थितिमा आएको। हेर्नुहोस्, अहिले नेपाली जनता धेरै सचेत भइसकेको अवस्था छ। त्यतिखेर पञ्चायतको विपक्षमा भनौँ, पञ्चायतको धज्जी उडाउनुको निमित्त नानीमैयाले भोट हालेको त्यति बेला होइन। अब अहिलेको नेताहरूले चुनाव त जिते, पैसा खर्च गरेर अकुत सम्पत्ति कमाएका छन्, त्यो पैसाको दुरुपयोग गरेर चुनाव त जिते होइन, मतले जिते, तर मन त जनताको जित्न सकेन नि। मन जित्ने सबभन्दा ठुलो कुरा हो। त्यहाँदेखि चुनावले त्यो चुनावमा पैसा खर्च गरेर त्यो मत जित्न सक्ला, मन जित्न सक्दैन नि। पैसाले मन जित्न सक्दैन। त्यस कारण त्यो मन जित्ने काममा म लाग्छु, लागिरहेको छु।
अब जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नै 48 सालदेखि निरन्तर चुनाव लडिरहेछ, पुरानै पार्टीमा पर्छ क्या होइन।
हो हो हो
अझै अगाडि जाने भने पार्टी बिना त राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै, अब योभन्दा तपाईँले मलाई पहिले नै सबक सिकाउनु भएको छ, पूर्व पञ्चहरूको पार्टी भन्दाखेरि कहाँको पूर्व पञ्चको मात्रै पार्टी छ, अरू पनि छन् भन्नुभयो, तर पूर्व पञ्चहरूले गठन गरेको पार्टी भन्न खोजेको थिएँ क्या मैले होइन। अब त्यो हिसाब गर्दै जाने हो भने त पुरानै छ राष्ट्रिय प्रजातन्त्र पार्टीको लिगेसी होइन। अब पुराना पार्टीमाथि भ्रष्टाचारको आरोप, पुराना पार्टीले देश लुटे, बर्बाद बनाए, अब नयाँहरू आउनुपर्छ, नयाँ विकल्प आए भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो। गएको 79को निर्वाचनमा राप्रपा भन्दा पनि ठुलो भयो राष्ट्रिय स्वतन्त्र पार्टी, जन्मेको 6-7 महिनामै। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले कुनै बेला काम गरेको काठमाडौँ महानगरपालिकाका मेयर, जो राजनीतिक पार्टीका तपाईँको मेयर केशव स्थापित, तपाईँ उपमेयर हुँदा केशव स्थापित मेयर, गणेश महानको बुहारी सिर्जना सिंह जस्ता पात्रहरूलाई पराजित गर्दै बालेन शाह यो काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभएको, उहाँको चर्चा सामान्य छैन होइन। अहिले काठमाडौँको कुनै कुनामा जानुहोस्, फोहोर दुर्गन्ध केही छैन, सफाचट आनन्द होइन। बालेन शाह भन्दा बित्तिकै पार्टीका नेताहरू थुर्रो काप्ने स्थिति छ। अब त्यो बालेन शाह अब 22 घन्टा लोड सेडिङको मारबाट हामी अगाडि बढिरहेको बेला उज्यालो नेपाल बनाउने कुलमान घिसिङ अनि तिनवटा नेताको नाकको डाँडी भात चुटुटी खेलमा राखेर भनेर पार्टी बनाएर आउनुभएका रवि लामिछाने एक ठाउँमा आएर पुरानाहरूले देश बर्बाद पारे, भ्रष्टाचारी भए, देश खर्लप्पै खाए, 36 वर्षदेखि जनता लुटे, यो देशमा युवालाई बस्न दिएनन्, यो देशमा नेपाली जनता नेपाली भएर बाँच्न पाएनन्, अब हामी गर्छौँ भनेर तिनजना आउँदा, एक एकजना आउँदा सुन हुनुहुन्थ्यो, तिनजना मिसेर सुनमा सुगन्ध हुनुभएको छ। यस्तो बेलामा भूतले खाजा खाने बेलामा राजाराम श्रेष्ठ काठमाडौँ 6बाट चुनाव लड्न खोजिरहनु भएको छ। मैले यो किन भन्दैछु भने सबैले नयाँ खोजेका छन्, ती नयाँ चर्चित अनुहार छन्, उहाँहरू मिल्दा देश हल्लिएको छ, थर्केको छ, पुराना पार्टीका नेताहरू दुलो बसेका छन्। यस्तो बेला तपाईँ चुनाव लड्दै हुनुहुन्छ, यो यिनीहरू त विकल्प खोजे नि, जनता देश विदेशका नेपाली जनता खुसी छन्। हेर्नु त,
हो, तपाईँले एक बिल्कुल ठिक भन्नुभयो। त्यो यिनीहरू मिल्दाको उत्साह के छ भने त्यो जम्मै पुराना राजनीतिक दल, अब त्यसमा राप्रपा चाहिँ पर्दैन है,
होइन पुरानो पार्टी भावनाले भने मैले
पुराना पार्टी काङ्ग्रेस एमाले माओवादीको अकर्मण्यताको उपज हो यो। उनीहरूमा उत्साह आउनु भनेको त्यसको उपज हो। अब मेरो शुभकामना छ बालेन, रवि लामिछाने र कुलमानजी, यिनीहरू तिनजना चाहिँ फागुन 21 गते चुनाव हुने बेलासम्ममा एक ढिक्का भएर बसिरहेको मेरो अहिले भने शुभकामना छ।
कुलमान घिसिङ तपाईँलाई बस्लान् जस्तो लाग्दैन?
मैले भर्खरै सुनेको छु कुलमानजी त्यो गठबन्धनबाट अलग हुनुभयो अरे भन्ने सुनेको छु मैले।
हल्ला चल्या छ।
अब फेरि उहाँहरूको तपाईँले रविजीको चरित्र पनि तपाईँलाई थाहा छ, बालेनजीको चरित्र पनि थाहा छ, कति दम्ब पालेर बसिरहेको मान्छे हो। अब त्यो दम्ब पालेर चाहिँ फागुन 21सम्म बस्न सक्छ कि सक्दैनन्, बस्न सक्नुहोस् भन्ने कुरा चाहिँ म कामना गर्छु।
अनि सक्नुभयो यदि भने त तपाईँहरूको त नाम निशान मेटिने पो देखिन्छ त यहाँ त, कहाँबाट जित्नुहुन्छ हो?
कसरी मिटिन्छ भने अब हामीले देशलाई बर्बाद पार्ने काम त हामीले गरेका छौँ र भनेको।
तपाईँहरूको मात्रै भने होइन कि मैले पुरानो पार्टीको भने।
पुरानो अरू राजनीतिक दलकोहरूको कुरा छोडिदिनुहोस् न, उनीहरूकै कारणले गर्दाखेरि 52 सालमा माओवादी जनयुद्धको सुरुवात भयो। माओवादीको जन्मिनुको प्रमुख कारण त काङ्ग्रेस एमालेको अकर्मण्यता हो नि, उनीहरूको अदूरदर्शिता भन्ने कि उनीहरूको भ्रष्ट चरित्रको कारणले गर्दाखेरि भन्ने कि माओवादी जन्म होइन हो।
ए भनेपछि पहिला काङ्ग्रेस र एमालेको कारण माओवादी जन्मे, अहिले रवि बालेन जन्मे।
अब हो, त्यो पक्कै हो नि भनेको। तपाईँको रवि लामिछानेले 79 सालमा राप्रपाभन्दा ठुलो पार्टी बन्नुको निम्ति के काम गरेको थियो भनेको काङ्ग्रेस र एमालेको फालेको भोट, हालेको भोट त काङ्ग्रेस एमाले नै पाए होइन। काङ्ग्रेस एमालेको फालेको भोट पाएर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति बनायो होइन र भनेको त्यो हालेको भोट होइन, काङ्ग्रेस र एमालेको फालेको भोट हो त्यो। अब हालेको भोट लिने अवस्थामा पुगेका छन् नयाँ शक्तिहरू, उनीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि नयाँ शक्तिको इतिहास हाई हुने अवस्था आयो। अब परिणाम आउन बाँकी छ, त्यो चुनावै हुन बाँकी छ, चुनाव हुने नहुने
तर मर्निङ सो the day भन्छन् होइन, अनि हुने बिरुवाको चिल्लो
होइन, त्यसमा कुनै शङ्कै छैन। नयाँ पुस्ता नयाँ शक्तिमा उत्साह छ, त्यसलाई कुनै चुनौती दिने पक्षमा म छैन। त्यसमा उत्साह छ, राम्रो छ होइन। त्यो उत्साह कहिलेसम्म कायम रहन्छ भन्ने कुरा पनि छ नि।
अब नयाँ शक्तिमा उत्साह छ, उमङ्ग छ। सामाजिक सञ्जाल हेर्ने हो भने अहिले भर्खरै चुनाव घोषणा गर्ने र उनीहरूलाई सत्ता सुम्पिनुपर्ने स्थिति देखिन्छ। भोलि भलै मत कसको के आउँछ हेर्न बाँकी छ। बालेन शाहलाई रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेदवार बनाएका छन्। यस्ता कुरा धेरै भए नेपालमा।
कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर काङ्ग्रेसले 56 सालमा बहुमत त ल्यायो, तर 9 महिना पनि पुग्दा नपुग्दै रुँदै निस्किने बनाए गिरिजाप्रसादले।
होइन, अघि तपाईँले भन्नुभयो भने राप्रपा र राप्रपा नेपाल बिचको एकता हुँदाखेरि मुलुक र मुलुकवासीलाई कति फाइदा हुन्छ हेर्ने त्यसरी हो। किनकि त यो दलीय व्यवस्थामा
राप्रपा पनि त सिरक ओढेर कम्बल ओढेर घिउ खाने पार्टी रहेछ के वास्तवमा भने।
होइन, त्यो तपाईँले
बाहिर बाहिर राजा राजा भनेको छ, भित्र गणतन्त्रको घिउ खाएर मस्ती मारेको छ।
त्यो कसरी गणतन्त्र घिउ खायो भनेको होइन भनेको।
अनि कति पत्याउने जनताले?
हामीले गणतन्त्रको पक्षमा कहिले वकालत गरेका छौँ? राजा चाहिन्छ मुलुकको निमित्त, राजा चाहिँदैन कहिले भनेका छौँ? त्यो कहिले पनि भनेका छैनौँ होइन। अब यहाँ के त मैले तपाईँले भन्नु खोजेको के हो भने नयाँ पुस्ताहरूको बिचमा उत्साह छ धेरै, तर कति टुक्रामा विभाजित भएको छ।
पुष्पकमल दाहाल
जसले पनि अब पार्टी दर्ता गर्ने अवस्था छ। त्यो कुन कुन
लोकतन्त्रको सुन्दरता, बहुदलीय व्यवस्थाको सुन्दरता यही हो त।
कुन चाहिँ जेन्युन के अरे जेनजी हो, कुन चाहिँ जेन्युन जेनजी होइन भन्ने कुरा छुट्याउने गाह्रो परिराखेको अवस्था छ होइन। अब लोकप्रियता मापन गर्ने त अब चुनाव हो, चुनाव अब हुन दिउँ न। अब चुनाव
बालेन होइन त्यो त। अब जसरी कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री उम्मेदवार अगाडि सारेर काङ्ग्रेसले बनाउनु त बनायो, 9 महिना पुग्दा नपुग्दै रुँदै
रुवाएर चाहिँ पदबाट निष्कासन गर्नुपर्ने अवस्था भयो।
निष्कासन गरे। 50 सालमा कृष्णप्रसादलाई रोक्न गिरिजाले चुनाव हराएको छताछुल्ल भयो। पछि विद्या भण्डारी उपनिर्वाचनमा लड्दा पनि कृष्णप्रसाद हराएको छताछुल्ल भयो। यस्तो हो नि त राजनीतिक चरित्र। अनि रवि लामिछानेले यति दुःख कष्ट गरेर जेल बसेर यो पार्टी जन्माए, हुर्काए, बालेनलाई सहजै प्रधानमन्त्री सुम्पेला नि सहमतिमा।
अब म कसैलाई आक्षेप लाउने, कसैलाई आरोप लाउने, आलोचना गर्ने पक्षमा म छैन। अब रविजीको मुद्दा छ नि त, अदालतमा विचाराधीन छ, धरोटी राखेर निस्कनु भयो नि उहाँ त होइन, उहाँ सफाइ पाएर चोखो भएर निस्कनु भएको होइन, धरोटी राखेर निस्कनु भयो उहाँ।
हो, सफाइ पाएर होइन।
अब उहाँलाई आशंका होला म चुनाव लड्न पाउँछु कि पाउँदिनँ, चुनाव लडेर जित्यो भने म प्रधानमन्त्री हुन पाउँछु पाउँदिनँ, यसो यो कानुनले रोक लगाउँछ कि, किन म त आरोपित मान्छे, मलाई आरोप लागेको छ, मुद्दा खेपिराखेको छु, मैले सफाइ पाएको छैन, म चुनाव लड्न पाउँछु कि पाउँदिनँ, चुनाव जितेर पनि प्रधानमन्त्री हुन पाउँछु कि पाउँदिनँ भन्ने त्यो आशंकाले ल बालेन तिमी आऊ, तिमी चाहिँ प्रधानमन्त्री हुने, म चाहिँ पार्टीको अध्यक्ष हुने, पार्टीको सभापति हुने। पार्टीको सभापति सुनिश्चित उहाँले गर्नुभयो नि त, एक प्रकारको सुनिश्चित उहाँले गर्नुभयो। उहाँ चुनाव लडेर जितेर आएर प्रधानमन्त्री हुन सक्छु कि सक्दैन भन्ने रविजी आफैलाई आशंका रहेछ भन्ने कुरा यसले पनि देखाउँछ। होइन, मैले मेरो आरोप होइन, एक प्रकारको विश्लेषण हो होइन। आफू प्रधानमन्त्री हुन सकेपछि अर्कोलाई ल्याएर देखाउने, आफू चाहिँ सभापति हुने, त प्रधानमन्त्री म सभापति भनेर एक प्रकारको सम्झौता गरेको देखियो।
तर देलान जस्तो त लाग्दैन भोलि त्यही बेला अदालतले।
मैले अघि नै भनिसकेँ, फागुन 21 गतेसम्म यी शक्तिहरू मिलेर बसुन्, म त्यो हेर्न चाहन्छु।
तपाईँलाई शङ्का छ, शङ्का छ।
चरित्र हेर्दाखेरि यसै भन्न सकिने अवस्था छैन, स्वभाव हेर्दाखेरि
अब चुनावले निकास दिने सम्भावना देखिएन होइन।
हो नि। के चाहिँ परिवर्तन हुन्छ रे ल ल भन्नुहोस् न भनेको। यो 84मा हुने चुनाव 82मा भयो, के चाहिँ परिवर्तन हुन्छ रे भनेको।
त्यसो भए संसद,
यो अहिले यो संविधानै व्यवधान छ कि नेपालको उन्नतिको निमित्त। यही प्रणाली, यही संविधान, यही पात्रहरू राखेर मुलुकमा परिवर्तन हुन्छ र भनेको
त्यसो भए राप्रपाले एउटा बोल्ड निर्णय गर्नु पर्थ्यो नि त। यो संविधान, यो प्रणाली, यो 12 बुँदे, यो व्यवस्थामा राजा चाहने हामी शक्ति चुनाव लड्दैनौँ, यो चुनाव हामीलाई चाहिएन भनेर घोषणा गर्नु पर्थ्यो नि।
के निर्णय गर्नु ल?
त्यति बेला मान्थ्यौँ हामी।
त्यो फेरि प्रजातान्त्रिक चरित्र हुन्न,
यहीँनिर त कम्बल ओढेर घिउ खाइरहनु भएको छ भने
होइन, गलत हो त्यो। किन हामीले कम्बल पनि ओढाएको छैनौँ, घिउ पनि खाएको छैनौँ। घिउ खान्छौँ, कम्बल नओढिकन खान्छौँ नि होइन। त्यो लुकेर कम्बल ओढेर खानुपर्ने अवस्था छैन। यो जनतामा जाने कामबाट अवरुद्ध चाहिँ कहिले पनि आफू त्यो न आफू पछाडि हट्नुपर्छ हुन्छ, न कसैले बाटो छेक्नुहुन्छ। यो त जनतामा जाने कुरा त जानु पऱ्यो नि त, आफ्नो कुरा त लिएर जानु पऱ्यो नि।
अनि स्वीकार्नु, व्यवस्था स्वीकार्ने अनि त्यही थालमा खाएर त्यही थालमा थुक्न पनि त भएन नि।
राजनीतिक दल खोल होइन होइन, यो राजनैतिक दल भनेको त जनताको इन्स्टिट्युसन हो। अनि जनतामा जानु पऱ्यो, तिमी हामी कहाँ किन नआएको, हिजो किन नआएको भन्ने जनताले भने के कसो जवाब दिने हो?
त्यसो भए यही स्वीकारेर अगाडि बढाउँ, फेरि राजा राजा किन भन्नु?
यो चाहिँ हो, यति त्यो चुनाव मात्र भएर, यही प्रणाली अन्तर्गत चुनाव भएर, यही संविधान अन्तर्गत चुनाव भएर मुलुक र मुलुकवासीमा सकारात्मक परिवर्तन आउँदैन। ए मुलुक के अरे अनिश्चितताबाट निश्चिततातर्फ, अस्थिरताबाट स्थिरतातर्फ र मुलुक बेहालको अवस्थाबाट समृद्धितर्फ जाँदैन भन्ने त हाम्रो त मान्यता छँदै नै छैन, हामीले भनिरहेका छौँ निरन्तर।
अब यसो गरौँ न त, त्यसो भए तपाईँहरू चुनावबाट पनि समाधान देख्नु भएको छैन, नवीन समझदारी बाहेक
यो प्रकारको यो प्रणालीको चुनावबाट मुलुकमा समाधान हुँदैन।
समाधान छैन। अब तपाईँहरू नवीन समझदारी भनिरहनु भएको छ, त्यो पनि नभएर संसद पुनर्स्थापनाको मुद्दा पनि विचाराधीन छ।
यदि संसद पुनर्स्थापना भयो भने गर्नुहुन्छ कि? राजीनामा त धस्काइसक्नुभयो, आन्दोलन चलिरहँदा राप्रपा जति गैर जिम्मेवार पार्टी कोही देखेन, त्यत्रो आन्दोलन चलेर सिंहदरबार जलिरहेछ, संसद भवन जलिरहेछ, अनि सर्वोच्च जलिरहेछ, राप्रपाका सांसदहरू फेसबुके भएर राजीनामा दिएर हामी राजीनामा दिउँ भनेर हिँडिरहेछन्।
हामीले त
अब संसद पुनर्स्थापना भयो भने जाने कि नजाने फेरि राप्रपाका सांसदहरू संसद भवनभित्र?
अब हामीले प्रतिनिधि सभाको 14 जना सदस्य र प्रदेश सभाको 28 जना गएर 42 जना सदस्य सामूहिक राजीनामा गर्ने निर्णय गरौँ भन्ने छोड्या हो। यही संसद यही संविधानबाट मुलुकमा निकास निस्किन्न भनेर त्याग गरेर हिँड्या हो। अथवा अब त्याग गरेको कुरालाई पनि तपाईँले गैर जिम्मेवार भनेर भन्नुहुन्छ।
होइन, पुनर्स्थापित भयो भने
हाम्रो यो सरकार सञ्चालन गर्नमा हाम्रो के जिम्मेवारी थियो? हामी सरकारमा थियौँ, सरकारमा बस्ने मन्त्रीहरू जिम्मेवारी लिन तयार छैन, हामी जिम्मेवारी लिँदैनौँ भन्ने यहाँ कस्तो अवस्था छ हेर्नुहोस्। चाहिँ यो 23 गतेको छानबिन नहोस् भनेर केपी ओलीहरूले खोजिराखेको छ होइन, 24को छानबिन नहोस् भनेर चाहिँ जेनजी पुस्ता खोजिरहेको छ। त आफ्नो अनुकूलको चाहिँ भन्ने कुरा 23को पनि अनुसन्धान हुनु पऱ्यो, 24को अनुसन्धान हुनु पऱ्यो नि, दोषीमाथि कारबाही त हुनुपर्छ। जसले जो समावेश भए तापनि होइन, त्यसको जिम्मेवारी जो जिम्मेवार व्यक्ति त्यसले त सजाय भोग्न तयार हुनुपर्छ। अनि सरकारमा चाहिँ जाने मुलुक चाहिँ सञ्चालन गर्ने, अनि गल्ती भयो भने चाहिँ सजायबाट म उन्मुक्ति पाउनुपर्छ, म जिम्मेवारी लिनु भन्न पाइन्छ?
जे होस्, संसद पुनर्स्थापना भयो भने राप्रपा जान्न
जानुहुन्न, जानुहुन्न।
गयो भने
ल कस्तो कुरा गर्नु, जानुहुन्न भनिरहेको छु मैले, गयो भन्ने कुरा हुन्छ। त्यस्तो हाइपोथेटिकल कुरा पनि गर्ने हो भने गयो भने के गर्ने भन्ने कुरा नि हुन्छ।
ल ठिक छ। अब निकास भनेको राष्ट्र संस्था पुनर्स्थापना नै हो। तपाईँहरूको आन्दोलन कति चले, छठपछि चल्ने भने यो आयो भएन, तपाईँहरूले गर्नुभयो जेठ 15मै गर्नुभयो, चैत 15मै गर्नुभयो, यताउता भएन। मैले अघि भने भ्याकुताको धार्नी पुऱ्याउन सक्नु भएको छैन। अब राष्ट्र संस्था स्थापना चाहिँ कसरी गर्ने, कहिले होइन कसरी गर्ने?
कतिपटक एउटा कुरा भन्नु,
तपाईँले भने नवीन समझदारी बाहेक
अब नवीन समझदारी भएन भने सुन्नु, राजनीतिक दल राजा र जेनजी पुस्ताको बिचमा नवीन समझदारी बन्ने अवस्था सिर्जना भएन भने जनतामा जाने हो।
यिनीहरू सब भएन भने त तपाईँहरू त अगाडि बढ्नु।
जनआन्दोलनको माध्यमबाट राज संस्था पुनर्स्थापित गर्ने एकदम सरल छ, गाह्रो छैन। जनता राज संस्था चाहिन्छ भन्ने अभिमतमा पुगेको अहिले अवस्था छ। राजा चाहिन्छ, राजा नभएको कारणले गर्दाखेरि मुलुकको यस्तो दुर्दशा भइराखेको छ भन्ने कुरा त जनताले बुझिरहेको, जनता आवाज आइरहेको छ।
भू राजनीति पनि छ नि जटिलता, जस्तो इन्डिया, चाइना, रुस तयार भए, राजा ज्ञानेन्द्र इन्डिया जानुभयो, केही पाक्या छ, अब त्यो सार्वजनिक हुने बेला छ, भएको छ भन्छन्, त्यो के भू राजनीति जटिलताले रोक्या हो, त्यो तयार भएको हो स्थिति?
अब त्यो अरू अन्य अन्य बाह्य कारण मलाई थाहा छैन, त्यो विदेशमा कोसँग के कुरा भएछ मलाई थाहा छैन। नेपाली जनताको एउटा राम्रो अभिमत मुलुकमा राज संस्था चाहिन्छ भन्ने कुरा तयार भएको छ, त्यति जानेको छु मैले।
त्यो केही मान्छेहरूले भने हो, नेपालले भने।
धेरै मान्छेले भनेको छ नि। अब त्यो
अब दुर्गा प्रसाद जन्म सङ्ग्रह भनेर हिँडिरहेछन्, राप्रपाले आन्दोलनमा सहयोग पनि गरेन, आफू पनि आउन्न, मान्छे पनि ल्याउन्न, गर्न पनि सक्दैन। अब मैले मेची पुलमा लगेर राजालाई दियो बाल्न लगाएँ, परेवा उडाएँ, राजा जनतामा आउनुभयो, तर आन्दोलन गर्दा राप्रपाको सहयोगै पाएन। अब राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न जनमत सङ्ग्रह हो, त्योभन्दा अर्को बाटो देखिएन। चुनाव लडेर राप्रपाले कहिले दुई तिहाई ल्याउने अनि चुनावबाट राजा ल्याउने सम्भव छैन भनिरहन्, जन्म सङ्ग्रह हो।
अब होइन, उहाँले के कुरा बुझ्नुभयो होइन, के कुरा बुझेर जन्म सङ्ग्रह भनेर भन्नुभयो। हामीले राज संस्था चाहिन्छ भनेको भोटको राजनीतिभन्दा फरक, यो राजनीतिक दलको स्वार्थबाट माथि उठ्न सक्ने एउटा संस्था चाहिन्छ, त्यो राज संस्था भनेको। अब भोटैमा गएर फेरि राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर जनताले भने अनि त्यसपछि त 100% राज संस्थाको पक्षमा त मत आउँदैन होला, केही प्रतिशत राज संस्था चाहिन्छ चाहिँदैन भन्ने पनि त्यो बाहिर रहन्छ। अनि त्यो फेरि राज संस्था चाहिन्छ र चाहिँदैन भन्नेको बिचमा फेरि द्वन्द्व चलाइराख्ने हो र त्यो भोट त्यही
त्यो त तपाईँहरूका पार्टीका नेता ज्ञानबहादुर शाहीले पनि भने है फेरि।
अनि यो भोटिङ गरेर जन्म सङ्ग्रह गरेर राज संस्था फालेको हुन् र
त्यही त तपाईँको पार्टीको नेतालाई सोध्नुभयो
त्यो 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 त्यसो होइन। भोटको राजनीतिभन्दा फरक एउटा नेतृत्व हामीले चाहेको, त्यो संस्था चाहेको हो जसले निष्पक्ष तरिकाले नेतृत्व दिन सक्ने, सबैलाई समान देख्न सक्ने, समान तरिकाले नेतृत्व दिन सक्ने प्रकारको संस्था हामीले खोज्ने।
होइन?
अनि जनतामा गएर भोटिङ गराएर नेपाली जनताको बिचमा द्वन्द्व गराएर अनि जन्म सङ्ग्रह गरेर राज संस्था ल्याउने भन्ने कुरा त्यस कारण भोटको राजनीति होइन।
हो, यो तपाईँको पार्टीको नेतालाई सोध्नुभयो कि भएन भने क्या?
कुन होइन मान्छेले होइन, अब यो प्रजातन्त्रमा त आफूलाई लागेको विचार त भन्न पाइन्छ नि होइन।
ज्ञानबहादुर शाहीले त जन्म सङ्ग्रह भन्दै हिँडिरहन्, तर प्रभाव पर्छ नि त जनतामा, राप्रपाले नि यही खोजेको रहेछ भनेर
यो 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 पार्टीको आधिकारिक धारणा त्यो होइन।
होइन।
पार्टीले त आधिकारिक रूपमा प्रश्न पारिसकेको छ, राज संस्था जनमत सङ्ग्रहबाट ल्याउने होइन, एउटा नवीन समझदारबाट ल्याउनु भएन भने आन्दोलनबाट ल्याउने।
आन्दोलनबाट यो राज संस्था जस राज संस्था बिना यो देश सुरक्षित छैन भन्ने निष्कर्षमा
पार्टीको आधिक धारणा चाहिँ यो हो। भन्ने कुरा त त्यो निष्कर्ष मेरो निष्कर्ष होइन कि देशले विभिन्न घटनाक्रमले चाहिँ यो प्रमाण र पुष्टि गरिसकेको यथार्थ हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल ल, धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।